सबैलाई एकदम हार्दिक स्वागत छ म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र आज हामी पढ्न गइरहेका छौँ ट्रिगोनोमेट्री भन्ने च्याप्टर, जुन चाहिँ तिमीहरूको अप्सनल म्याथमा पहिलेदेखि पढ्दै आएको थियो। क्लास 10 को कम्पलसरी म्याथमा पनि यो राख्न चाहिँ राखिएको छ है। अब यो ट्रिग्नोमेट्रीमा तिमीहरूले पहिले नै अब धेरै प्रब्लम्सहरू पढेको छौ, तिमीहरूको हाइट एन्ड डिस्टेन्सको प्रब्लम आउँछ, सल्भ गर्ने एक्सको भ्यालु निकाल्ने भन्ने प्रब्लम आउँछ। जे होस्, ट्रिग्नोमेट्री भनेको के हो भने ट्रिग्नोमेट्रिक रेसियोजहरूसँग सम्बन्धित च्याप्टरलाई भनिन्छ ट्रिग्नोमेट्री। के अरे? ट्रिग्नोमेट्रिक रेसियोज मतलब तिमीहरूले जुन भन्छौ साइन, कस, टेन, सेक, कोसेक र कट, यो छवटा जुन रेसियोजहरू छन् यी सबै रेसियो हुन्। Perpendicular by base, perpendicular by hypotenuse, यो बाई त्यो, त्यो बाई त्यो, त यो सबै रेसियोहरू हुन्। यसलाई भनिन्छ ट्रिग्नोमेट्रिक रेसियोज। छवटा छन् टोटल। त यो ट्रिग्नोमेट्रिक रेसियोजहरू युज भएको प्रब्लमलाई नै ट्रिग्नोमेट्री भनेर भनिन्छ। यो च्याप्टरलाई नै ट्रिग्नोमेट्री भनेर भनिन्छ है। अब यो ट्रिग्नोमेट्रीमा तिमीहरूले सबैभन्दा सुरुमा एकदम इम्पोर्टेन्ट जान्नुपर्ने भनेको फर्मुलाजहरू थुप्रै छन्। म केही फर्मुला लेखाउँदिनँ यहाँ, म के एज्युम गर्छु तिमीहरूलाई सबै फर्मुला थाहा छ भनेर एज्युम गर्छु है। A plus B whole square, A minus B whole square, A cube plus B cube, A cube minus B cube, A plus B whole cube, A cube A minus B whole cube, A square plus B square, A square minus B square, A plus B plus सीको होल स्क्वायर, सबैको फर्मुला थाहा छ तिमीहरूलाई। Sine theta, cos theta, sec theta, cosec theta, tan theta, sine 2 theta multiple angle, cos 2 theta, tan 2 theta, sine 3A, cos 3A, tan 3A। अर्को हाम्रो sine A plus B, cos A plus B, sine C plus sine D, cos C plus cos D, sine C minus sine D, cos C minus cos D, 2 sine A sine B, 2 cos A cos B, यो सब फर्मुला तिमीहरूलाई थाहा छ है भनेर म एज्युम गर्छु, किनकि यो सबै तिमीहरूले पढेको हो। यदि पढेको छैनौ भने फर्मुलाजहरू हेर, पछि म पठाइ पनि दिउँला तिमीहरूलाई फर्मुलाजहरू। नोटमा म फर्मुलाको बन्डल मैले राखेको छु, तिमीहरूलाई क्वेसनहरू पठाउँदाखेरि म फर्मुलाहरू पनि पठाइदिन्छु, तिमीहरूले आफूले पनि खोजेर पढ्दै गर, याद गर फर्मुला, किनकि यो चाहिन्छ प्रब्लम सल्भ गर्नलाई। त्यसपछि अर्को तिमीहरूले जान्नुपर्छ कास्ट रुल, एकदमै धेरै युज हुन्छ यसमा। कास्ट रुल एकदमै धेरै युज हुन्छ, एकदमै धेरै। अहिले आज म तिमीहरूलाई कास्ट रुल पढाउँछु। अर्को कुरा, तिमीहरूलाई अब यहाँ प्रुभ that भनेर क्वेसन आउँदैन क्या, र प्रुभ गर्ने जस्तो गाह्रो क्वेसन, त्यत्रो लामो क्वेसन पहिले पहिले पढे जस्तो पनि आउँदै होइन क्या। एकदम सिम्पल टेक्निक लगाउने खालको क्वेसन्सहरू आउन सक्छ ट्रिग्नोमेट्रीबाट है। फाइन्ड the value of भन्ने टाइपको हुन्छ नि, त्यस्तो क्वेसन्सहरू आउँछ। र अर्को भनेको इक्वेसन्सहरू आउँछ, सल्भ गर्नु भन्छन् नि होइन, sine x plus cos x is equal to 2 3, एक्सको value निकाल्नु, यस्तो इक्वेसनहरू प्रब्लम आउँछ। हाइट एन्ड डिस्टेन्सको प्रब्लम आउँछ। अब हाइट एन्ड डिस्टेन्स त के तिमीहरूले सबै गरिहाल्छौ, सजिलै छ होइन। यी प्रब्लमहरू आउँछन्, पछि क्वेसनहरू हेरेपछि तिमीहरूले थाहा नै पाइहाल्छौ। ल, अब यहाँ क्वेसनहरूमा जानुभन्दा अगाडि सुरुमा हामीले पढ्नुपर्ने हुन्छ कास्ट रुल। यो एकदमै इम्पोर्टेन्ट छ। तिमीहरूले कसैले क्लास 8मा पढ्यो होला, कसैले क्लास 9मा पढ्यो होला, कसैले क्लास 10मा आएर बुझ्यो होला, कोही कोहीलाई त अहिलेसम्म पनि थाहा छैन होला कास्ट रुल के हो होइन। एकदम ध्यान दिएर बुझ। हेर, जुन हामी यसरी कोअर्डिनेट एक्सिसहरू तान्छौँ, यसरी एक्स एक्सिस र वाइ एक्सिस, यो एक्स एक्सिस र वाइ एक्सिसलाई तान्दाखेरि यहाँ चारवटा कुरा बनेको छ, एउटा, दुईटा, तिनवटा, चारवटा कोठा बनेको छ। चारवटा के बनेको छ? कोठा बनेको छ। यसलाई भनिन्छ क्वाड्रेन्ट। के भनिन्छ? क्वाड्रेन्ट। क्वाड भनेको चार, रेन्ट भनेको भाँडा। त चारवटा कोठा भाँडामा लिएको भनेको क्या, बुझ्यौ नि? त 1 2 3 4। यो तिमीहरूलाई यो यस्तो मिनिङ होइन है, त्यो तिमीहरूलाई याद गराउनुको लागि भनेको। ल, त चारवटा कोठा छ, यसलाई भनिन्छ फर्स्ट क्वाड्रेन्ट, यसलाई भनिन्छ सेकेन्ड क्वाड्रेन्ट, यसलाई भनिन्छ थर्ड क्वाड्रेन्ट, यसलाई भनिन्छ फोर्थ क्वाड्रेन्ट।
हेर, यो रुल बनाएको हो क्या, यो म्याथमेटिक्स प्रब्लमहरू सल्भ गर्नलाई एउटा रुल बनाएको हो, यो कास्ट रुल भन्छ यसलाई। मान्छे जन्मेपछि मर्नै पर्छ नि, किन मर्नुपर्छ? रुल हो त। त्यस्तै ट्रिग्नोमेट्रीको प्रब्लम सल्भ गर्नलाई पनि एउटा रुल चाहियो, त्यसलाई हो कास्ट रुल। अब हेर यहाँ कास्ट रुल चाहिँ किन भनियो भने यहाँ यसरी हामीले लेख्ने हो, CAST भन्छन् क्या, यसरी CAST यसरी लेख्छन्। फोर्थ क्वाड्रेन्टमा C, first क्वाड्रेन्टमा A, second क्वाड्रेन्टमा यस, थर्ड क्वाड्रेन्टमा टी। सीबाट भनेको के भनेको? सीबाट भनेको कस भनेको, एबाट अल भनेको, यसबाट साइन भनेको, टीबाट ट्यान भनेको। Full form cos al sine tan. मतलब के भनेको, यसमा चाहिँ कस पोजिटिभ हुन्छ है भनेको। यसमा के पोजिटिभ हुन्छ? कस पोजिटिभ हुन्छ। यसमा अल पोजिटिभ हुन्छ, यसमा साइन पोजिटिभ हुन्छ र यसमा ट्यान पोजिटिभ हुन्छ भनेको हो क्या खासमा यो रुलले है। सर मान्छेहरूलाई यस्तो कुरा बनाउन आइडिया कसरी आउँछ? एकदम गहिरो डिप थिङ्करहरूले बनाउँछन् यस्तो कुराहरू, कुङ्कार कुङ्कार एकदम खतरा तरिकाले सोचेर कन्क्लुजनमा पुग्न सक्ने मान्छेहरूले बनाउँछन्। न्युटन जस्तो, सर आइज्याक न्युटन खतरा सोच्ने मान्छे हो नि। ग्राभिटी क्यालकुलस उनले त बनाएका हुन् सर आइज्याक न्युटनले। तिमीहरूको 11-12मा सबैभन्दा ढाँड भाँच्ने म्याथमा भनेकै क्यालकुलस हो, डेरिभेटिभ एन्टी डेरिभेटिभ न्युटन बाजेले पत्ता लगाएका हुन्। न्युटन बाजेले दिमाग खराब गर्छन् नि होइन, 10 क्लासमा पनि ल अफ मोसन ग्राभिटेसनल force भन्दै दिमाग खराब गरेर अरे। 11-12मा तिमीहरूको म्याथमा तेल निकाल्ने भनेकै क्यालकुलस हो। ल अब यहाँ हेर, यता यहाँ कास्ट रुलभन्दा बाहिर नजाउँ ल। सीबाट कस, एबाट अल, यसबाट साइन, टीबाट ट्यान। अब कसको उल्टो के हुन्छ? कसको उल्टो हुन्छ सेक। कसको उल्टो के हुन्छ? सेक। साइनको उल्टो के हुन्छ? कसेक। साइनको उल्टो कसेक। ट्यानको उल्टो के हुन्छ? ट्यानको उल्टो हुन्छ कट। ट्यानको उल्टो हुन्छ कट। उल्टो भनेको बुझ्छौ नि, साइन थिटा भनेको 1 बाई कसेक थिटा हुन्छ, ट्यान थिटा भनेको 1 बाई कट थिटा हुन्छ, कस थिटा भनेको 1 बाई सेक थिटा हुन्छ। उल्टो हो क्या त। यो उल्टो पनि पोजिटिभ, यो पनि पोजिटिभ। जम्मा 6वटा ट्रिग्नोमेट्रिक रेसियो छन्, बुझ्यो? रेसिप्रोकल भनेको रेसिप्रोकल त्यही हो, उल्टो भने रेसिप्रोकल। मतलब यहाँ के भयो भने फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्रै पोजिटिभ, अरू नेगेटिभ। साइन र कसेक पोजिटिभ, अरू नेगेटिभ। थर्ड क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ, अरू नेगेटिभ। फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ, अरू नेगेटिभ, अरू नेगेटिभ हो। अब ध्यान दिएर हेर, यो कति डिग्री होला? 60 डिग्री होला। यो कति डिग्री होला? 20 डिग्री होला, 10 डिग्री होला, 9 डिग्री होला, 0 डिग्री हो, 0 डिग्री हो कि 0 डिग्री हो। 10 डिग्री, 20, 30, 60, 70, 80, ट्याक्क यस्तो गर्दाखेरि 90 डिग्री। यो कति डिग्री? 90 डिग्री। त यहाँ म 90 लेखिदिन्छु। हेर यो 90 डिग्री, एङ्गल बढ्यो 100 डिग्री, 120, 140, 160, 170, यसो गर्दा 180 डिग्री। यो एङ्गल त 180 हो नि त, हैन? फेरि हेर एङ्गल बढाउँदै जाऊ, 90 भयो, 180 भयो, 190, 200, 245, 300, यस्तो सिधा आयो भने यो एङ्गल कति हुन्छ? 270 डिग्री। त यहाँ म लेखिदिन्छु 270 डिग्री हो। फेरि एङ्गल बढाऊ, 270बाट हेर यस्तरी बढ्दै गयो, एङ्गल बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, 270बाट फेरि घुमेर यहीँ आइपुग्यो, 360 डिग्री भयो। अब फेरि घुमो, 360 डिग्री भएको थियो, फेरि घुमो 370, 380, 390, हुँदै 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 यहाँ आएर कति पुग्यो? 450 डिग्री। फेरि यहाँबाट घुम्दै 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 यहाँ आइपुग्यो भने कति भयो? 450मा 90 जोडा, 540 degree, फेरि 630 डिग्री, यहाँ फेरि आउँदा 720 डिग्री। मतलब यसरी एङ्गलहरू बढ्दै जान्छ कि जाँदैन भन्न त? बढ्दै जान्छ, बढ्दै जान्छ नि होइन? त्यही बुझाउन खोजेको मैले तिमीहरूलाई। सो म यहाँ लेखिदिन्छु, यो म मेटाइदिएँ त्यसो भए ल हेर। अब म डाइरेक्टली यहाँ लेखिदिन्छु, यो 0 डिग्री, यहाँ आउँदा 90 डिग्री भयो, फेरि आयो 180 डिग्री, त्यसपछि 270 डिग्री, 9 4 जा 36, 9 5 जा 45, 9 6 जा 54, 9 7 जा 63, 9 8 जा 72। ल यसरी हुँदै हुँदै जान्छ। यो तिमीहरूले बुझ्यौ। अब ध्यान दिएर हेर्नु। अब यहाँ त अब रुल सिकाउँछु, खास रुल त सिकाएकै छैन, यो त यहाँ प्रोसेस भयो है। अब यहाँ हेर, यहाँ एङ्गल जे पनि दिन सक्छ क्या तिमीहरूलाई, जे पनि। म के गर्छु, म 0 डिग्रीदेखि 360 डिग्रीसम्म मात्रै लिन्छु, म धेरै लिँदिनँ ल, म 720 1 करोड एङ्गल लिँदिनँ, म 0देखि 360 डिग्रीसम्म मात्रै लिन्छु। त हेर मैले यसरी लेखेँ, साइन 90 डिग्री माइनस थिटा लेखेँ। हेर साइन के गरेँ, 90 डिग्री माइनस थिटा। अब मलाई भन 90 डिग्री माइनस थिटा भनेको कुन क्वाड्रेन्ट? हेर त, 90 डिग्री माइनस थिटा भनेको कुन quadrant?
First quadrant sir.
0, 90, 180, 270। त 90 डिग्री माइनस थिटा भनेको के हो? यहाँसम्म आयो भने 90 डिग्री, तर माइनस भनेपछि यहाँ आयो नि त, फर्स्ट क्वाड्रेन्टमा पऱ्यो नि त माइनस भनेपछि होइन, त फर्स्ट क्वाड्रेन्टमा पऱ्यो। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ? अल पोजिटिभ, सबै के हो? पोजिटिभ। त्यही भएर यो के भयो? प्लस भयो, पोजिटिभ साइन। अब यहाँ के छ? 90 छ। अब यहाँ के छ? 90 छ। त जहिले पनि याद गर, 90 छ, के छ यहाँ? 90 छ। एउटा के याद गर भने 90, 270, 450 यस्तो आयो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। साइन चेन्ज हुन्छ कसमा, ट्यान चेन्ज हुन्छ कटमा, सेक चेन्ज हुन्छ कसेकमा। यो चेन्ज हुने चाहिँ अर्कै छ है फेरि, साइन कसेकमा चेन्ज हुने होइन, साइन कसमा, ट्यान कटमा, सेक कसेकमा चेन्ज हुन्छ। त यहाँ 90 छ हेर, भनेपछि के हुन्छ? यो साइन के हुन्छ यहाँ? चेन्ज हुन्छ। साइन केमा चेन्ज हुन्छ? कसमा, त्यही भएर कस। अब यहाँ एङ्गल चाहिँ त्यही लेखिदियो, ठिटा छ भने ठिटा लेखिदियो, सकिगयो, सिम्पल भन्दी होइन त। जस्तो अब यहाँ मैले लेखेर ट्यान 180 माइनस ठिटा लेखेँ। सुरुमा के हेर्ने? 180 माइनस ठिटा छ। जहिले पनि सुरुमा एङ्गल हेर्ने, के अरे क्वाड्रेन्ट हेर्ने, कुन क्वाड्रेन्टमा पर्छ। त 180 माइनस ठिटा भनेको कुन क्वाड्रेन्ट हो? 180मा समथिङ एङ्गल कम, त 180 भनेपछि यो यहाँ आयो भने 180, 180मा समथिङ एङ्गल घटायो भने यहाँ पर्छ, मतलब सेकेन्ड क्वाड्रेन्टमा पर्छ। 180 माइनस ठिटा भनेको कुन क्वाड्रेन्ट पर्छ? सेकेन्ड क्वाड्रेन्ट पर्छ। त सेकेन्ड क्वाड्रेन्ट पर्छ भने सेकेन्ड क्वाड्रेन्टमा के के पोजिटिभ? साइन र कसेक पोजिटिभ, अरू सबै नेगेटिभ। त्यही भएर यो ट्यान पनि नेगेटिभ माइनस, यो ट्यान के हुन्छ? नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। अब यहाँ 180 छ नि, 180 त हेर 180, 360, 540 यस्तोमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। यसमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, त यहाँ चेन्ज हुँदैन, ट्यानको ट्यानै हुन्छ। यहाँ एङ्गल चाहिँ छ त्यही, ठिटा छ भने ठिटै लेखिदिने, सकिएको। यसलाई भन्छ कास्ट रुल। यसलाई के भन्छ? कास्ट रुल भन्छ। कुरो बुझ्यो? अब तिमीहरूले गर्न सक्छौ। जस्तो मैले यसरी लेखेँ, साइन 270 प्लस थिटा भनेर लेखेँ, कुन क्वाड्रेन्टमा पर्यो?
270 प्लस थिटा कुन क्वाड्रेन्ट? Fourth quadrant. Fourth क्वाड्रेन्टमा sign के हुन्छ? पोजिटिभ कि नेगेटिभ? नेगेटिभ हुन्छ, किनकि फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै पोजिटिभ हो, साइन त नेगेटिभ हुन्छ, त्यही भएर नेगेटिभ साइन दिने। 270मा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्दा हुन्छ, साइन चेन्ज हुन्छ कसमा, थिटा छ एङ्गल थिटै लेखिदिने, सकिएको। बुझ्यो? अब मैले यसरी लेखेर साइन माइनस थिटा मात्रै लेखेको छु। ल अब यहाँ माइनस थिटा छ, यो माइनस थिटा भनेको के हो? साइन 0 डिग्री माइनस थिटालाई माइनस थिटा भन्न मिल्छ कि मिल्दैन? 0 माइनस थिटालाई माइनस थिटा भन्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यसो भए यो 0 डिग्रीमा के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। यहाँ 0 लेख्न बिर्सेछ है। 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। पहिला सुरुमा कुन क्वाड्रेन्ट पत्ता लगाऊ, कुन क्वाड्रेन्ट हो यो? 0 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हो? कुन होला भन त?
फर्स्ट। फोर्थ।
कसरी फर्स्ट? फर्स्ट भनेको त 0 प्लस थिटा हो, माथि गएपछि प्लस भएन, एङ्गल 1 डिग्री 2 डिग्री प्लस भयो, त फोर्थ क्वाड्रेन्ट हो। यो भनेको चाहिँ 0 डिग्री माइनस थिटा हो, फोर्थ क्वाड्रेन्टमा पर्छ। यसलाई हामी 360 माइनस थिटा पनि भन्न सक्छौँ, 720 माइनस थिटा पनि भन्न सक्छौँ। सो 0 माइनस थिटा भनेपछि फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा साइन के हुन्छ? यो साइन के हुन्छ? नेगेटिभ हुन्छ, त माइनस। 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, त साइनको साइन नै, एङ्गल थिटा छ थिटा, सिम्पल कुरो बुझ्यो? कस माइनस थिटा छ भने यो के बुझ्नु पर्यो? कस 0 डिग्री माइनस थिटा हुन्छ। यो भनेको के आयो? यो फोर्थ क्वाड्रेन्ट हो, 0 माइनस थिटा। फोर्थ क्वाड्रेन्टमा कस के हुन्छ? पोजिटिभ, त्यही भएर प्लस साइन हुन्छ, प्लस लेखिराख्नु पर्दैन। अब 0 डिग्री छ भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, कसको कस नै, थिटाको थिटा नै, एङ्गल त चेन्ज गर्ने कुरै भएन। यसरी निकाल्ने, यसरी हामीले निकाल्नु सक्नु पर्यो। बुझ्यो सबैले? बुझ्यो कि बुझेन? बुझ्यौ नि? अब हेर त, जस्तो तिमीहरूलाई थाहा हुँदैन नि कस 120 को भ्यालु कति हो, अब तिमीहरूलाई थाहा छ त? दिमागमा त याद छैन। तिमीहरूले के गर्न सक्छौ? कस अब यसलाई 90 प्लस 30 पनि गर्न सक्छौ, अथवा कस 180 माइनस 60 पनि त गर्न सक्छौ। जे गरे पनि भयो, तिमीहरूको इच्छा, तिमीहरूको इच्छा। यदि यो गर्यो भने के आउँछ हेर त, 90 प्लस थिटा भनेको कुन क्वाड्रेन्ट? 90 प्लस 30 भनेको 90 प्लस थिटा, 90 प्लस थिटा भनेको कुन क्वाड्रेन्ट? Second quadrant. Second क्वाड्रेन्टमा कस के हुन्छ? नेगेटिभ कि पोजिटिभ? नेगेटिभ हुन्छ। 90 छ भने के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, कस चेन्ज हुन्छ साइनमा, 30 को 30। यो भ्यालु कति आयो? -1/2 आयो। अब यताबाट गर्ने हो भने पनि त्यही आउँछ, कस 180 माइनस थिटा। त यो 180 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट? Second quadrant. Second क्वाड्रेन्टमा कस के हुन्छ? नेगेटिभ। 180 छ भने कसको कस नै, 60 को 60 नै भइहाल्यो, त -1/2 एउटै आउँछ। कुरो बुझ्यो के? तिमीहरूलाई कुनै पनि भ्यालु दिएको छ भने तिमीहरूले निकाल्न सक्छौ क्या, यसरी कास्ट रुल लगाएर निकाल्न सकिन्छ, किनकि हामीलाई कस 30, कस 60, कस 45 त थाहा छ नि त, याद छ नि त त्यो भ्यालु त, कस 0 कस 90 थाहा छ। त्यही भएर जस्तो तिमीहरूलाई कस 690 भनेर दियो ल, अब के गर्छौ? कस 690 यो भनेको के हो? कस 720 डिग्री माइनस 30 डिग्री हो कि होइन? हो। यो भनेको कस 720 भनेको के हो? 2 इन्टु 360 माइनस 30। त यो 2 इन्टु 360 भनेपछि पनि यही लाइन हो कि होइन? यही लाइन, यही लाइन हो। 360 माइनस थिटा भनेको के हुन्छ? Fourth quadrant. Fourth क्वाड्रेन्टमा कस पोजिटिभ, 360 छ भनेपछि चेन्ज हुँदैन, 30 को 30 कति आयो? √3/2।
होइन त कुरो? यसरी गर्ने। अब cos 15 डिग्रीको त निकाल्न सक्दैन नि त बाबु, त्यो cos 15 डिग्रीको त्यसरी निकाल्न सकिँदैन, त्यसको लागि अरू अरू फर्मुलाहरू युज गर्नुपर्छ। मतलब कि यस्तो ठुल्ठुलो एङ्गलको पनि हामीले भ्यालु चाहिँ निकाल्न सक्छौँ है भन्ने कुरा सिकाउन खोजेको है मैले तिमीहरूलाई। यसरी निकाल्न सकिन्छ, सबैको त निक्लिँदैन, कुनै कुनैको निक्लिन्छ। अब अर्को कुरा पनि हेर, जस्तो cos theta is equal to 1/2 छ होइन त, छ नि त। अब cos कति डिग्री हो त भन त ल, कति डिग्री हो यो? cos 60 degree हो नि त होइन? तर cos 60 degree मात्रै हो त खासमा, अरू चाहिँ हुँदैन, अरू पनि त हुन्छ। कसरी पत्ता लगाउने त? पत्ता कसरी लगाउने त? ध्यान दिएर हेर कसरी लगाउने। यो त तिमीहरूलाई याद छ नि त, 1/2 भनेको cos 60 degree भन्ने याद छ हो। यसको यहाँ साइन के छ? केही पनि छैन भनेपछि पोजिटिभ साइन छ। त सोच, तिमीहरू दिमाग लगाएर सोच, यो cos कुन कुन ठाउँ पोजिटिभ हुन्छ सोच त। cos कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ? एउटा हुन्छ, एउटा फर्स्ट क्वाड्रेन्टमा हुन्छ, अर्को फोर्थ क्वाड्रेन्टमा हुन्छ हो।
फर्स्ट र फोर्थ सर।
यो 60 डिग्री भनेको फर्स्ट क्वाड्रेन्ट हो कि होइन? हो नि त होइन? यो 1/2 भनेको 60 डिग्री, यो त एउटा त याद छ तिमीहरूलाई। अब अर्को फोर्थ क्वाड्रेन्टमा चाहियो त, फोर्थ क्वाड्रेन्टमा चाहियो भने हामीले के गर्न सक्छौँ? cos, हेर फोर्थ क्वाड्रेन्टमा जाने हामीसँग दुईटा बाटो छ, फोर्थ क्वाड्रेन्टमा जाने हामीसँग दुईटा बाटो छ। एउटा बाटो भनेको 360मा ठिटा घटाउनु पर्यो अथवा 270मा ठिटा जोड्नु पर्यो, यही दुईटा बाटो छ फोर्थ क्वाड्रेन्टमा जाने। तर हामी यो 270 वाला लिँदैनौँ, किन लिँदैनौँ? यसले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज गरिदिन्छ नि त, त्यही भएर यो लिँदैनौँ। जहिले पनि हामी अब यहाँ 360 मात्रै लिन्छौँ। त 360 माइनस ठिटा गर्नु पर्यो, ठिटा भनेको कति? यही 60 डिग्री। अरू हुन्छ कि हुँदैन? अब अरू हुन्छ कि हुँदैन? अरू पनि हुन्छ नि, अब जति गर्यो त्यति हुन्छ नि। अब फेरि अरू हेर यहाँ, अब फेरि फर्स्ट क्वाड्रेन्टमा जाउँ। फर्स्ट क्वाड्रेन्टमा यसो गर्न मिल्छ, 360 प्लस 60 गर्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? 360 प्लस 60 first quadrant. फेरि फोर्थ क्वाड्रेन्टमा पनि आउन सकिन्छ, cos 720 minus 60, मतलब धेरै एङ्गल निकाल्न सकिन्छ नि त होइन? सकिन्छ नि। त यसरी हेर्दाखेरि ठिटाको भ्यालु के के आयो? 60 डिग्री आयो, 300 डिग्री आयो, 360 र 60 जोड्दा समथिङ आयो, समथिङ आयो, धेरै आउँछ एङ्गलहरू। यसरी जेनरली चाहिँ हामी के गर्छौँ भने हामी चाहिँ 0 र 360 को बिचमा निकाल्छौँ, किनकि त्यो एक राउन्ड सर्कल घुम्यो नि त, 0 र 360 को बिचमा एक राउन्ड सर्कल घुम्यो, अब अरू त त्यहीँ घुमिराख्ने हो। त्यही भएर जेनरली चाहिँ हामी 0 र 360 को बिचमा निकाल्ने हो। यसरी हामीले भ्यालुहरू निकाल्छौँ क्या, बुझ्यो नि कुरो? यसरी निकाल्ने हो हामीले। ल यति कुरा बुझ्यो भने भयो क्या, धेरै चाहिएन। अब साइन 75 डिग्रीको कसरी निकाल्छौ भनेर सोधिराखेको छ। अब 75 डिग्रीको तिमीहरूले निकाल्न सक्दैनौ, मिल्दैन, कास्ट रुल मात्रै लाएर मिल्दैन, कास्ट रुल लाएर त यो मिल्दैन, किनकि 75 डिग्री भनेको 90 माइनस 15 डिग्री हो अथवा 60 प्लस 15 डिग्री हो। त 15 डिग्रीको त भ्यालु थाहा छैन हामीलाई, त्यो हामीले त्यसरी निकाल्न सक्दैन, त्यसको लागि फर्मुला लगाउनुपर्छ। जस्तो कि यहाँ आएर ल पहिलो question, the value of sine 105 degree is भनेको छ। अब साइन 105 डिग्रीको भ्यालु कति हुन्छ त? अब यो कास्ट रुल लाएर निकाल्न सकिँदैन क्या हामीले, यसलाई के गर्नु पर्यो? साइन अब 90 डिग्रीमा जोड्यो भने पनि 90 प्लस 15, 90ले पनि हुँदैन, 60 प्लस 40 गर्नु पर्यो, 45, किनकि साइन 60को भ्यालु पनि थाहा छ, साइन 45को भ्यालु पनि थाहा छ। अब फर्मुला छ साइन ए प्लस बीको फर्मुला छ, के छ?
Sine A cos B plus cos A sine B। यो फर्मुला तिमीहरूलाई याद छ भनेर मैले मानेको छु है। यहाँ sine A cos B plus cos 60 sine 45 भयो। Put the value, get the answer. Sine 60 भनेको √3 by 2, cos 45 भनेको 1 by √2, cos 60 भनेको 1 by 2, sine 45 भनेको 1 by √2। कति आयो? √3 by 2 √2 plus 1 by 2 √2, √3 plus 1 by 2 √2 आयो। यो अप्सन नम्बर डी भयो। ए सरी,
सर त्यसमा रुट छुटेछ सर, रुट।
कहाँ कहाँ रुट? यहाँ
√2 हुनुपर्छ सर तल, मैले त्यही भएर डी हुन्छ सोचेको थिएँ।
अप्सन नम्बर डी हुन्छ, अप्सनमा छैन रहेछ, अप्सन मिस्टेक दिएको छ। ठिक छ ल, आज यति नै गरौँ। के अर्को क्वेसन पनि गर्ने ल? यो तिमीहरूलाई अर्को क्वेसन पनि हेर ल, अहिलेको जस्तै हो। Cos square x equals to 1 छ। cos square x भनेको के आउँछ? 1 बाई 4 आयो। cos x भनेको के आयो? 1 बाई 4 को स्क्वायर रुट आयो। मतलब कि cos x भनेको के आयो? प्लस माइनस 1 बाई 2 आयो कि आएन? आयो नि। अब यसको दुईटा हाँगा भयो, एउटा cos x भनेको 1 बाई 2, अर्को भनेको cos x is equal to minus 1 by 2। अब लगाऊ कास्ट रुल, अहिलेको तरिकाले गर त। 1 बाई 2 भनेपछि यो भनेको त 60 डिग्री हो होइन, यो भनेको 60 डिग्री हो। यो 1 बाई 2 भनेपछि 60 डिग्री हो, माइनसलाई छोडिदेऊ अहिले। त्यही भएर 1 बाई 2 छ, यो भनेको cos 60। अब यहाँ पोजिटिभ साइन छ, पोजिटिभ, यसको साइन त प्लस हो। cos पोजिटिभहरूको कहाँ हुन्छ? फोर्थ क्वाड्रेन्टमा हुन्छ। फोर्थ क्वाड्रेन्टमा पुग्नको लागि 360 माइनस थिटा गर्नु पर्यो, त माइनस 60 गर्नु पर्यो। यहाँबाट यक्सको भ्यालु कति आयो? 60 र 300 डिग्री आयो। नेगेटिभ लिउँ, नेगेटिभ लिँदाखेरि के हुन्छ? कस कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ त? कुन कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छ? सेकेन्ड र थर्ड। सेकेन्डमा कसरी पुग्ने? 90बाट मिल्दैन किनकि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, 180बाट पुग्नुपर्छ। त 180बाट जाने, 180 minus theta, cos 180 minus theta भनेको यही 60। थर्ड क्वाड्रेन्टमा पुग्नलाई cos 180 plus theta, theta भनेको यही 60। त यक्सको भ्यालु कति आयो? यहाँ आयो 120, 180मा 60 जोड्दा कति भयो? 240 आयो। त यक्सको चारवटा भ्यालु आयो। हेर अप्सनमा, हेर त अप्सनमा कुन हुन्छ ल भन।
बी र सी जो छ त।
त्यो त बी र सी छ। अब के गर्छौ? यसरी दुईटा मिल्थ्यो अप्सन, हेर त बी र सी मिल्थ्यो। अब दुईटा मध्ये एउटा त टिक हान्नु पर्यो हामीले, पऱ्यो कि परेन? कुन हान्ने?
सर, यसलाई गर्न मिल्दैन, लाइक यो पोजिटिभबाट एउटा भ्यालु लिएर अनि नेगेटिभबाट एउटा भ्यालु लिएर।
अँ त्यसरी त मिलेन। यहाँ बी र सी दुईटा मिल्यो, कुनै एउटामा हान्ने, कुनमा हान्ने त?
फोर्थ।
सीमा हान्ने। अब के गर्नु त? अप्सन यसरी आएको छ भने, किनकि प्राय हामी के गर्छौँ भने पोजिटिभ, प्राय हामी क्यालकुलेसन गर्दाखेरि पोजिटिभ लिन्छौँ नि त होइन, हामी पोजिटिभलाई बढी प्राथमिकता दिन्छौँ। अब क्वेसनै आयो भने त के गर्नु, मर्नु, लाउनै पऱ्यो एउटामा होइन। हुन त अप्सन नम्बर ए पनि ठिकै हो नि, यक्सको भ्यालु 60 120 दुवै हुन्छ। तर यस्तो आइहाल्यो भने पोजिटिभवाला लिएकोमा टिक हान्नु है त। आइहाल्यो भने के गर्नु, मर्नु भएन नि त। आज ट्रिग्नोमेट्री सुरु गऱ्यो। ल यो क्वेसन चाहिँ सबैको लागि होमवर्क, आज यतिमै छोडिदिउँ है त। यहाँ पनि थोरै कास्ट रुल लगाएर अनि काम कारबाही गर्नुपर्छ।
सर, सोल्भ गर्दाखेरि पोजिटिभ र नेगेटिभ दुइटै साइन लिएर गर्नुपर्छ भ्यालु?
हजुर हजुर,
भ्यालु निकाल्दाखेरि दुइटै साइन लिएर निकाल्नुपर्छ सर?
भ्यालु निकाल्दाखेरि दुवै साइन दिएर निकाल्नु पऱ्यो नि त।
ए, हामीले प्लस मात्रै पढेका थियौँ कि सर।
सर।
ए होइन, दुइटै निकाल्नुपर्छ नि बाबु। तिमीले एक्जाममा त्यो एसीको एक्जाममा पनि प्लस मात्रै लिएर गऱ्यौ, मार्क्स गर्छ त्यसरी, आधी मार्क्स गर्छ
खै सर। ए।
त्यसरी गरेको भए।
सर, एकपालि वान नम्बर देखाउनु न।
ल
हस्, भयो।
यसमा सिधै क्यालकुलेटर हान्यो भने हुन्छ, सिधै क्यालकुलेटर हान्दा हुन्छ। क्यालकुलेटर लगाउन दिइहाल्छ क्या तिमीलाई, त्यो नर्मल साइन्टिफिक क्यालकुलेटर लगाउन दिइहाल्छ। त्यही भएर ट्रिग्नोमेट्रीको प्रब्लम गराइन्न क्या, किनकि अब सबै क्यालकुलेटर हान्दा डाइरेक्ट मिलिहाल्छ। क्यालकुलेटर लग्न नपर्ने ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ, उनीहरूले चाहिँ सल्भ गर्नुपर्छ। म चाहिँ तिमीहरूलाई क्यालकुलेटर लग्न पाइकन भने कसरी गर्ने त्यो सिकाउँछु। ल तिमीहरूको लागि होमवर्क हो है, तिमीहरू गरेर आउनु। Sum of tan 1 tan 2 tan 8 पछि गराउँछु क्या त्यो सुदीक्षा, त्यो क्वेसन छ त्यो पछि गराउँछु,
sir. सर, माथिको पनि स्क्रिनसट गर्नु दिनु।
पछिको लागि राखेँ हो क्या सुदीक्षा। ल स्क्रिनसट यो गर, यो त गरि नै सक्यो होला, कास्ट रुल गर्ने भने गर। ल त्यसो भए आजलाई यति नै गरौँ है त।